धेरै दर्शक श्रोताहरूको चाहना थियो कि सङ्गीता र दिलीपको मिलन होस् भनेर। अन्तत सङ्गीता र दिलीपले छोराकै लागि भए पनि यस्तो गर्दैछन्। के सङ्गीता र दिलीपको मिलन भएकै हो त? र अहिले ती परपुरुष भनिएका व्यक्ति पनि सम्पर्कमा आएका छन्। यसै विषयमा रहेर आज हामी तपाईहरूमा थप फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। आदरणीय दर्शकबिन, झापा जिल्लाको कञ्चन कबल गाउँपालिकाका दिलबहादुर मगर विदेशै रहँदा श्रीमती हराएको भन्दै नेपाल आएपछि मिडियामा केही दिन अघि आएका थिए। उनकी श्रीमती सङ्गीता घरबाट बङ्गलोर घुम्न जान्छु भन्दै हिँडेपछि सम्पर्कविहीन भएको उनले बताएका थिए। तर आफू घर आउँदा घर रित्तै बनाएर सबै सम्पत्ति लिएर गएको थाहा पाएपछि घुम्न नभएर अर्कै व्यक्तिसँग विवाह गरी गएको उनले बताएका थिए। उनले अब आफू सङ्गीतालाई स्वीकार नगर्ने भन्दै आफ्नो कमाई फिर्ता गर्नुपर्ने माग राखेका छन्। अहिले उनले मिडिया सामु हारगुहार गरिरहेका छन्। यसैबीच झापा जिल्लाकै दमकमा उनकी श्रीमती अर्कै केटासँग बसेको भेटिएकी छिन्। उनी बसेको घर पत्ता लागेपछि उनका श्रीमान दिलबहादुर सहित मिडियाको टोली उनी बसेको कोठा पुग्दा उनीहरू त्यहाँबाट भागिसकेका थिए। श्रीमान सहित मिडियाको टोली आउँदै गरेको सूचना पाएपछि उनीहरू खाँदै गरेको खाना छोडेर भर्खरै भागेको उनीहरू बसेको कोठाको अवस्था हेर्दा बुझ्न सकिन्थ्यो। भर्खरै भागेका उनीहरू टाढा जान नसक्ने भन्दै स्थानीयहरूको सहयोगमा सोही गाउँमा खोज्दा करिब 3 घण्टापछि उनीहरू भेटिएका थिए। उनलाई अहिले प्रहरीको जिम्मा लगाइएको छ। प्रहरीको जिम्मा लगाएपछि प्रहरीले उनीहरू बसेको कोठामा खोज तलास गरेको थियो। उनले आफूसँग भएको सबै सुन बेचेर खर्च गरेको बताएकी थिइन्। तर अघिल्लो दिनसम्म पनि उनले सिक्री, ब्रासलेट लगायतका गहना लगाएर हिँडेको स्थानीयले बताएपछि उनले सुन बेचेको नभएर कतै लुकाएको हुन सक्ने भन्दै खोजी गर्न प्रहरीलाई आग्रह गरेपछि प्रहरीले उनीहरू बस्दै आएको कोठामा खोजी गरेको हो। तर प्रहरीले खोजी गर्दा पनि दुई थान सानो सुनको गहना भेटिए पनि अन्य भने भेटिएको छैन। सङ्गीताका अनुसार आफूले बेचिसकेको बारम्बार बताइरहन्, तर स्थानीयहरूका अनुसार दिउँसोसम्म लगाएर हिँडेको देखेको बताएका थिए। तर उनले किनेको गहनाको बिल भने थुप्रै भेटिएका थिए। साथमा नक्कली गहनाहरू थुप्रै भेटिएका छन्, तर सक्कली गहनाहरू जो धेरै मूल्यका थिए ती भने केही भेटिएका छैनन्। उनले बेचिसकेको बताए पनि अन्यले भने कतै लुकाएको हुन सक्ने बताएका छन्। दर्शकबिन, 1.5 महिना अघिदेखि सोही ठाउँमा बस्दै आएको भन्दै आफूहरूले बेचेर खर्च गरेको सङ्गीताको भनाइ छ। 1.5 महिना अघिदेखि सोही ठाउँमा बस्दै आएको भन्दै आफूहरूले बेचेर खर्च गरेको सङ्गीताको भनाइ छ। तर स्थानीयले भने अहिले विवाह गरी उनीसँगै बस्ने केटालाई गरगहना दिएर भगाएको हुन सक्ने बताए। सङ्गीता भेटिए पनि ती केटा भने फरार रहेका छन्। सङ्गीतालाई लिएर जाने ती बेलडाँगीका विनोद कार्की काम गर्दै आएको गाई फार्ममा सङ्गीता भेटिएकी हुन्। उक्त फार्म सञ्चालकले उनीहरू डरले भाग्न लागेपछि आफूले घरमा राखेको बताएका थिए। दुवैजनालाई आफूले घर ल्याएको बताए पनि त्यहाँ सङ्गीता मात्र भेटिएकी छिन्। यसरी दर्शकबिन, विदेशमा 14-14 वर्षसम्म कमाएको पैसा लिएर परपुरुषसँग श्रीमानको आँखा छलेर यसरी भागेकी रहेछन्। दर्शकबिन, झापा जिल्लाको कचनकवल गाउँपालिकाका दिलबहादुर मगर विदेशमै रहँदा श्रीमती हराएको भन्दै नेपाल आएपछि मिडियामा केही दिन अघि आएका थिए। उनकी श्रीमती सङ्गीता घरबाट बङ्गलोर घुम्न जान्छु भन्दै हिँडेपछि सम्पर्कविहीन भएको उनले बताएका थिए।
तर आफू घर आउँदा घर रित्तै बनाएर सबै सम्पत्ति लिएर गएको उनले गुनासो गरेका छन्। उनी घुम्न नभएर अर्कै परपुरुषसँग विवाह गरी गएको उनले बताएका छन्। उनले अब आफू सङ्गीतालाई स्वीकार नगर्ने भन्दै आफ्नो सम्पूर्ण कमाई 14-14 वर्षसम्म विदेशमा खुन पसिना बगाएर कमाएको पैसा फिर्ता गर्नुपर्ने उनको जोड रहेको छ। अहिले उनले मिडिया सामु हारगुहार गरिरहेका छन्। यसैबीच झापा जिल्लाकै दमकमा उनकी श्रीमती अर्कै केटासँग बसेको भेटिएकी छिन्। उनी बसेको घर पत्ता लागेपछि उनका श्रीमान दिलबहादुर सहित मिडियाको टोली उनी बसेको कोठा पुग्दा उनीहरू त्यहाँबाट भागिसकेका थिए। श्रीमान सहित मिडियाको टोली आउँदै गरेको सूचना पाएपछि उनीहरू खाँदै गरेको खाना छोडेर भर्खरै भागेको उनीहरू बसेको कोठाको अवस्था हेर्दा बुझ्न सकिन्थ्यो। भर्खरै भागेका उनीहरू टाढा जान नसक्ने भन्दै स्थानीयको सहयोगमा सोही गाउँमा खोज्दा करिब 3 घण्टापछि उनीहरू भेटिएका थिए। उनीहरूलाई अहिले प्रहरीको जिम्मा लगाइसकिएको छ। प्रहरीको जिम्मा लगाइसकेपछि प्रहरीले उनी बसेको कोठामा खोजतलास गरेको थियो। उनले आफूसँग भएको सबै सुन बेचेर खर्च गरेको बताएकी थिइन्। तर अघिल्लो दिनसम्म पनि उनले सिक्री, ब्रासलेट लगायतका गहना लगाएर हिँडेको स्थानीयले बताएपछि उनले सुन बेचेको नभएर कतै लुकाएका हुन सक्ने भन्दै खोजी गर्न प्रहरीलाई आग्रह गरे। पछि प्रहरीले उनीहरू बस्दै आएको कोठामा खोजी गरेको हो। तर प्रहरीले खोजी गर्दा पनि दुई थान सानो सुनको गहना भेटिए पनि अन्य भने भेटिएका छैनन्। सङ्गीताका अनुसार आफूले बेचिसकेको बारम्बार बताइरहेकी छिन्। तर स्थानीयका अनुसार दिउँसोसम्म पाउजु लगाएर हिँडेको देखेको बताएका थिए र अन्य सुनका गहना पनि लगाएर हिँडेको स्थानीयले बताएका थिए। तर उनले किनेका गहना बिल भने थुप्रै भेटिएका थिए। साथमा नक्कली गहनाहरू पनि थुप्रै भेटिएका थिए। तर सक्कली गहना जो धेरै मूल्यका थिए ती भने केही पनि भेटिएका छैनन्। दर्शकबिन, उनले बेचिसकेको बताए पनि अन्यले स्थानीयले भने कतै लुकाएर राखेको हुन सक्ने आशंका समेत गरेका छन्। 1.5 महिना अघिदेखि सोही ठाउँमा बस्दै आएको भन्दै आफूहरूले बेचेर खर्च गरेको सङ्गीताको भनाइ छ। तर स्थानीयहरूले भने अहिले विवाह गरी उनीसँगै बस्ने केटालाई गरगहना दिएर भगाएको हुन सक्ने बताएका छन्। सङ्गीता भेटिए पनि ती केटा भने अझैसम्म फरारै रहेका छन्। सङ्गीतालाई लिएर जाने ती बेलडाँगीका विनोद कार्की काम गर्दै आएको गाई फार्ममा सङ्गीता भेटिएकी हुन्। उक्त फार्म सञ्चालकले उनीहरू डरले भाग्न लागेपछि आफूले घरमा राखेको बताएका थिए। दुवैजनालाई आफूले घर ल्याएको बताए पनि त्यहाँ सङ्गीता मात्र भेटिएकी छिन्। दर्शकबिन।